यो विगतका जस्तै निरन्तरताको एउटा प्रक्रिया भन्दा कुनै गुणात्मक अन्तर छैन। विगतमा जसरी बजेट आएका थिए अहिले पनि त्यसरी नै आएका छन्। अब निजी क्षेत्रका मागहरू केही हदसम्म सम्बोधन भएको भन्ने कुरा आएको छ, त्यो सकारात्मक कुरा नै हो। बाँकी अन्य बजेटको हिसाबले, स्रोतको हिसाबले हेर्दाखेरि राजस्वको हाम्रो आम्दानी र हाम्रो खर्चको अवस्था हेर्दाखेरि दयनीय अवस्था छ र कर्मचारीको तलब वृद्धि गर्ने बारे अर्थमन्त्रीले भन्नुभएको वाक्यले सबै कुरा स्पष्ट गर्छ, धेरै बोल्नु पर्दैन है। के कारणले कर्मचारीको बढाउन सकिएन भनेर उहाँले भन्नुभयो नि, त्यही मुख्य कुरा हो। त्यस्तो अवस्थामा हामी अहिले छौँ। मेरो विचारमा के हो भने यो निरन्तरतामा हाम्रो अहिलेको अर्थव्यवस्था चल्न सक्दैन। त्यसका लागि हामीले हाम्रो मोडालिटी चेन्ज गर्नुपर्छ, उत्पादनमुखी अर्थतन्त्रमा जोड दिनुपर्छ, त्यहाँ जोड दिइएको छैन है। निरन्तरताकै कुरा भएको हुनाले उत्पादनमुखी अर्थतन्त्रमा जोड दिएर भन्सारमा आधारित भएर होइन, रेमिटेन्समा आधारित भएन, हामी आफ्नो उत्पादनमा निर्भर भएर देश चल्ने अवस्था सिर्जना नगर्दासम्म हाम्रो आर्थिक विकास गुणात्मकले हुन सक्दैन। जनताका जनजीविकाका सवालहरू, स्वास्थ्य, शिक्षा, रोजगार, तिनवटा क्षेत्र अहिलेसम्मका सरकार पार्टीहरूले ध्यान नदिएका क्षेत्रहरू हुन्। ती क्षेत्रहरूमा गुणात्मक मतलब जनताले राहत पाउने अवस्था पनि मैले देखिरहेको छैन। अहिले जनताको असन्तुष्टि यही तिनवटा कुरामा पार्टीहरूले ध्यान दिएन, नेताहरूले ध्यान दिएन, सरकारले ध्यान दिएन भनेर अहिले आएको निराशा हो। त्यसलाई पनि सम्बोधन गरेको अवस्था मैले पाइनँ।